ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ रे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर। चिहानबाट उठाएर हुन्छ कि खरानीको डल्लाबाट मान्छे बनाएर हुन्छ कि के बनाएर हुन्छ, ल्याउनु पर्यो रे। यो 16 श्राद्धभित्रै ल्याउनु पर्यो रे राजालाई, अल्टिमेटमै रे। 250 वर्षसम्म के केरा खेलाएर बसेको राजाले के गरेर बसेको 250 वर्षसम्म? मान्छेहरू 9-9 दिन नुन बोक्नको लागि चाहिँ पहाडबाट बुटोल हिँड्नुपर्ने, पखला लागेर मान्छे मर्नुपर्ने, घोडामा चढेर पुरै चाहिँ गाउँ घुम्न जानुपर्ने, हेलिकप्टरमा घुम्नुपर्ने, पारस गाँजाको तालमा पुरै यसरी यसरी हिँडेर मन्दिरमा गएर चाहिँ ध्वजा बान्ने। सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्ता कुपात्रहरूले चाहिँ राजा चाहियो देश बचाउन भनेर नारा लगाउने। हामी चाहिँ के त्यो आर्यघाटमा चाहिँ विसर्जन गर्न बसेको लास हो हामी। अनि मैले के जहाजभित्र चाहिँ लाइभ गर्दै चाहिँ एयर होस्टेसको गाला गाला ठटाउनु, मैले सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन। आज यी दलालहरूले चाहिँ जहाजभित्र पनि चाहिँ लडाइँ गर्न पाएका छन्। किन भन्दा गणतन्त्रले केही न केही छुट दिएको छ। म चाहिँ रवि लामिछाने बराबरको भएको छु। यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला, उसको भ्रम। हामी चाहिँ आफूहरूलाई चाहिँ गणतन्त्रको शेर, गणतन्त्रको बाघ, पाटे बाघ भन्ठान्छौँ। हामी गणतन्त्रवादी युवाहरू, गणतन्त्रको बाघहरू, गणतन्त्रको एउटा चाहिँ शेरहरू चुपचाप बस्दाखेरि चाहिँ कहिलेकाहीँ बाँदरहरूले अलिकता हल्लाखल्ला धेरै गर्दा रहेछन् र बाँदरहरूको हल्लाखल्ला धेरै आइसकेपछि फुत्त फुत्त शेरहरू बाघहरू आफ्नो वासस्थानबाट बाहिर निस्कनु पर्ने स्वाभाविक हो। पछिल्लो 2-4 दिन यता राज्य व्यवस्थालाई चुनौती दिनको निम्ति केही बाँदरहरू सलबलाइरहेका छन्। उनीहरू अगाडि आइरहेका छन् कि राज्य व्यवस्था नै परिवर्तन गर्नुपर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै ठिक छैन र हामीले राज संस्थालाई ल्याउनुपर्छ। यो सोह्र श्राद्ध चलिरहेछ। सोह्र श्राद्धमा चाहिँ हामीले पितृहरूलाई सम्झिने गर्छौँ। उहाँहरूले पनि मरेका प्रेत आत्माहरूलाई सम्झिदिए हुन्थ्यो नि, तर ल्याउने रे, फिर्तै ल्याउने रे। अब मानौ कि अब हामीले पनि हाम्रो जिजु बाजेलाई चिहानबाट उठाएर हुन्छ कि खरानीको डल्लाबाट मान्छे बनाएर हुन्छ कि के बनाएर हुन्छ, ल्याउनु पर्यो रे। यो 16 श्राद्धभित्रै ल्याउनु पर्यो रे राजालाई, अल्टिमेटमै रे। गणतन्त्रको बदलामा राज संस्था ल्याउनु पर्यो रे र यो 16 श्राद्धमा यो पितृहरूको श्राद्ध गर्ने बेलामै चाहियो रे उनीहरूलाई। फेरि हिजो कम्युनिस्ट आन्दोलनलाई दबाउनको लागि आन्ध्रादेखिको बल निकालेर आन्ध्रै फुट्ला जस्तो गरी, नाइटो नै बाहिर निस्केला जस्तो गरी कम्युनिस्टहरूको विरुद्धमा लागेको बाजे हो। अब त्यो बाजेलाई अलि चिच्चाइ चिच्चाइ बोल्नु किन परेछ? किन चाहिँ यो घाँटीको नसा फुट्ने गरी बोल्नु परेछ? बालकृष्ण नेउपाने भन्ने बाजेलाई, त्यो पञ्चायती बाजेलाई, त्यो मण्डले बाजेलाई, उहाँलाई लाग्या होला राजा आउला र यसो कहिलेकाहीँ दुई चार कप काट्टो खान पाइन्छ कि भन्ने लाग्या होला। बालकृष्ण नेउपाने बाजेलाई म यहाँबाट भन्न चाहन्छु, बाजे अब तपाईँले राजाको काट्टो खाने दिन गए। घरमा नाति नतिनालाई ला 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 गरेर बस्नुहोस्, नाति नातिनालाई खेलाएर बस्नुहोस्, यसो पत्र पत्रिका पढ्नुहोस्, फेसबुकमा यसो समाचारहरू हेर्नुहोस्, तर यो 16 श्राद्धमा मेरो प्रीतलाई जगाउँछु, मेरो प्रीतलाई चाहिँ फेरि फर्काएर ल्याउँछु भन्ने चाहिँ तपाईँले सपना नदेख्नुहोस् बाजे। यस्तो सपना देख्नुभयो भने बोल्दै जाँदा तपाईँको कमजोर दाँतहरू उछटिन सक्छ, नबोल्नुहोस् यसरी। अर्को एकजना डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ बनारसबाट नक्कली सर्टिफिकेट लिएर डाक्टर भएको रे भन्ने बजारमा हल्ला छ है। मैले प्रमाण त देखाएको छैन, भेटेको छैन। अब उहाँले चाहिँ डाक्टरी पढेरै गरेको हो कि के हो मलाई थाहा छैन। सुरेन्द्र भण्डारी नामको एकजना जन्तु, उहाँले चाहिँ आफूलाई डाक्टर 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 भन्नुहुन्छ, तर राजाको पालामा त कति राम्रो थियो नि, राजाले त यस्तो गर्नुहुन्थ्यो नि, राजा नभए त देशै बन्दैन नि। 250 वर्षसम्म के केरा खेलाएर बसेको राजाले के गरेर बसेको 250 वर्षसम्म? मान्छेहरू 9-9 दिन नुन बोक्नको लागि चाहिँ पहाडबाट बुटोल हिँड्नुपर्ने, एउटा चाहिँ सिटामोल खान नपाउने, पखला लागेर मान्छे मर्नुपर्ने, घोडामा चढेर पुरै चाहिँ गाउँ घुम्न जानुपर्ने, हेलिकप्टरमा घुम्नुपर्ने। 250 वर्षसम्म राजतन्त्रले के गरेर बसेको थियो? नेपाली जनताको खुसियाली ल्यायो? 250 वर्षसम्म तिनीहरूलाई अवसर थिएन। अनि बनारस गएर फर्जी डाक्टरको नक्कली कागजपत्र लिएर, नामको अगाडि डाक्टर लिएर राजतन्त्र चाहियो। अनि त्यो मैले अस्ति भनेको थिएँ नि, गधडीका सन्तानहरू भनेर, तपाईँलाई थाहा छ होला। पारस गाँजाको तालमा पुरै यसरी यसरी हिँडेर मन्दिरमा गएर चाहिँ ध्वजा बान्ने। सुरेन्द्र भण्डारी र बालकृष्ण नेउपाने जस्ता कुपात्रहरूले चाहिँ राजा चाहियो देश बचाउन भनेर नारा लगाउने, नागरिकलाई चाहिँ भ्रम छर्दिने। अरबमा खाडीमा 90 डिग्रीको घाममा चाहिँ दुःख पाएर बसेका मित्रहरू जो फ्रस्ट्रेसनमा हुनुहुन्छ, जो नेपालको सम्झनामा बसिरहनु भएको छ, उहाँहरूलाई चाहिँ भनिदिने 3 करोड जनताको साथ छ उहाँहरूलाई। फेसबुक लाइभ गर्नुहुन्छ उहाँहरूले, 1000 2000 जनाले हेर्नुहुन्छ मुस्किलले, र उहाँहरूले भन्नुहुन्छ 3 करोड जनताले हेरिरहेछन् हामीलाई। 100-150 कमेन्ट हुन्छ, भन्नुहुन्छ 3 करोड जनताको हामीलाई माया छ। को हो त्यो 3 करोड जनता भने? के हामी चाहिँ मुर्दा हो? हामी चाहिँ के त्यो आर्यघाटमा चाहिँ विसर्जन गर्न बसेको लास हो हामी? होइन। त्यसकारण ज्ञाने माइलाका दास हुनको निम्ति, ज्ञाने माइलाको पुर्खाको काटो खानको निम्ति र ज्ञाने माइलाको पाउमा चरणमा ढोगेर दसैँको एक थोपा टिका थापेर खाममा 50 रुपियाँ पाउनको निम्ति राजा ल्याउनुपर्छ र राजतन्त्रलाई ल्याउनुपर्छ भन्ने गद्दारहरूलाई नाङ्गे झार पार्नुपर्छ। तर प्रतिबन्ध चाहिँ लगाउनु मिल्दैन, उनीहरूलाई पनि बोल्न दिनुपर्छ। 27 करोडको मूर्ति चोरेर विदेशमा बेचेर मूर्ति जति, पुराना पुराना हतियार जति, सुनका गजुर जति चोरेर विदेश लगेर बेचेर त्यो पैसाले राम्रा राम्रा बन्दुक खरिद गरेर हाम्रा राष्ट्रिय निकुञ्जहरूमा गएर बाघको शिकार गरेर बाघको छाला ओढेर फोटो खिच्ने गद्दारहरूलाई। अर्को कुरा, नेपाल वायु सेवा निगमलाई 5 करोड रुपियाँ तिर्न बाँकी छ ज्ञानेन्द्र शाहले। राजा भएको समयमा नेपाल वायु सेवा निगमको जहाज प्रयोग गरे बापत 5 करोड रुपियाँ तिर्न बाँकी छ। योगेश भट्टराई सामान्य एउटा बुद्ध एयरको आम सर्वसाधारण बस्ने सिटमा बसेर आउँदै थिए। के तिनले चाहेको भए आर्मीको हेलिकप्टर मगाउन सक्दैनथे? के तिनले चाहेको भए कुनै पर्यटन व्यवसायीहरूलाई चाहिँ मलाई हेलिकप्टर पठाइदेऊ भन्न सक्दैनथे? के तिनले चाहेको भए राष्ट्रिय सम्पत्ति दुरुपयोग गरेर नेपाल वायु सेवा निगमकै सानो जहाजलाई बोलाउन सक्दैनथे?
पुल पारी के बिजुली बजार
तर उनले नेपाली जनताको आँसु पसिनाले सिर्जेको करलाई जोगाउनको निम्ति सामान्य फ्लाइटमा चढेर उनी आए। अनि के बुद्ध एयर चाहिँ 1 घन्टा 2 घन्टा 3 घन्टा डिले हुने कुरा एकदम नौलो भयो?
उकालो
गिनिज बुकमा लेख्नु पर्यो। म पनि हिजो पोखराबाट काठमाडौँ आएको, 4 घन्टा डिले भयो मेरो बुद्ध एयरको, 4 घन्टा।
त्यहाँसम्म।
तर म बोलिनँ। किन बोलिनँ? जहाज उडाउन मिल्ने समयमा क्याप्टेनले उडाउँछ, मौसमको कुरा हुन्छ, प्राविधिक कुरा हुन्छ। हाम्रा एयरपोर्टहरू व्यस्त छन्, हाम्रा एयरपोर्टहरू साँगुरा छन्, फ्लाइट धेरै छ। अहिले टुरिज्म यो सिजन भनेको पर्यटकीय सिजन हो, अनि भनेकै समयमा उड्न सकिन्छ। जहाज थोरै छ, जहाजको सङ्ख्या एकदमै कम छ, यात्रुको सङ्ख्या धेरै छ। तपाईँ लुक्ला फ्लाइट, तपाईँ आफ्नै देशको लुक्ला भिजिटमा तपाईँ जान चाहनुभयो भने लुक्लाको टिकटै हामीलाई पाउन गाह्रो छ, किनभने विदेशीहरू आइरहेका छन्। पोखराको टिकट पाउन गाह्रो छ, विदेशीहरू गइरहेका छन्। फ्लाइटहरू 4-4 5-5 घन्टा डिले भइरहेछन्। हिजोको मेरो 2:40 को फ्लाइट थियो, म राति 6 बजे आएँ।
भने कति घन्टा डिले भयो? अनि मैले के जहाजभित्र चाहिँ लाइभ गर्दै चाहिँ एयर होस्टेसको गाला गाला ठटाउनु मैले भाइरल हुने नाममा? के मेरो मोबाइलमा लाइभ हुँदैन? मेरो मोबाइलमा डेटा छैन, मैले डेटा प्याकेज लिन सक्दिनँ? अनि चाहिँ मलाई किन चाहिँ 2:40 देखि कुराएको अहिलेसम्म भनेर चाहिँ मैले के जहाजमा चाहिँ लाइभ गर्दै चाहिँ मलाई बोल्न आउँदैन? त्यो गर्नु मिल्दैन थियो उहाँले। त्यसकारण म के भन्न चाहन्छु भने यस्तो खालको हरकत क्षणिक लोकप्रियता कमाउने नाममा यो सिस्टमका विरुद्ध के म नाम तोकेर भन्छु, ज्ञानेन्द्र शाहीले के भन्नुहुन्छ रे भन्दा राजा आउँछन् अनि म प्रधानमन्त्री बन्छु र तपाईँहरूलाई मन्त्री बनाउँछु, राज्य मन्त्री बनाउँछु। एकजना महिलालाई पनि भन्नुभयो अरे तपाईँलाई म राज्य मन्त्री बनाउँछु है भनेर। त्यस्तो भन्न मिल्छ? राजा आएपछि रे मानौ कि राजा आउने कुरा र चाहिँ मन्त्री प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँ हामी यसो भृकुटी मण्डपतिर घुम्न गए जस्तो एकदम सजिलो, एकदमै झ्याप्पै होइन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनको लागि 17,000 मान्छे मर्नु पर्यो। दिपेशजी यही हुनुहुन्छ, शारीरिक रूपमा कठिनाइ भोगिरहनु भएको छ। 17,000 मान्छे मरेर 12-12 वर्षमा बलिदान गरेर पिस प्रोसेसमा आएर आफ्नै पार्टीका साथीहरूलाई रुवाएर असन्तुष्ट बनाएर पार्टी फुटाएर सडकमा आन्दोलन गरेर एमालेसँग मिलेर काङ्ग्रेसलाई लडाइँ फकाइ गरेर गिर्जालाई ललिपप देखाएर ल्याएको गणतन्त्र आज यो ज्ञानबहादुर राउटे के अरे ज्ञानबहादुर शाहीले चाहिँ फिर्ता ल्याउने रे। बडो अजिब लाग्छ मलाई, बडो एकदमै हाँसो लाग्छ यो कुरा सुन्दाखेरि। र अर्को तपाईँलाई मैले यो सिस्टमको कुरामा अन्तिम अन्तिमतिर म एउटा अर्को कुरा भन्न चाहन्छु। राजा महेन्द्रकी नातिनी श्रेया शाह, उनको बारेमा मैले आर्टिकल पनि लेखाएको थिएँ। श्रेया शाहलाई नागरिकता नेपालले दिएन। राजा महेन्द्रकी नातिनी हो श्रेया शाह। कसले दिएन? ज्ञानेन्द्र शाहले दिएन। किन दिएन? श्रेया शाहलाई नागरिकता दियो भने यसलाई सम्पत्ति पनि दिनुपर्छ, सम्पत्ति पनि बाँड्नुपर्छ भनेर श्रेया शाहलाई नागरिकता नदिने यही राजावादी दलालहरू हो। म त भन्छु महेन्द्रकी नातिनी श्रेया शाह नेपालको चेली हुन्, नेपाली जेनेटिक हुन्, नेपालकी वंश हुन्, नेपालकी छोरी हुन्। तर ज्ञानेन्द्र शाहले षड्यन्त्र गरेर सचिव र प्रशासनलाई हातमा लिएर उनलाई नागरिकता दिएन भन्न भनियो। सरकारले नागरिकता दिएन, सिडिओले नागरिकता दिएन, सचिवले नागरिकता दिएन भनेर प्रचार गरियो, तर त्यस्तो थिएन। सम्पत्ति दिनुपर्छ भनेर ज्ञानेन्द्रले महेन्द्रकी नातिनी श्रेया शाहलाई नागरिकता दिएन। यही हो राष्ट्रवाद, यही हो तपाईँहरूको राष्ट्रवाद। यसरी हुन्छ राष्ट्रवादको रक्षा। राजाको समयमा चारजना मान्छे भेला भएर एक ठाउँमा बस्न पाइँदैन थियो। एफएम रेडियोहरूमा आर्मी पुलिस पठाएर सामान जफत गरिदिन्थ्यो। टेलिकमबाट मोबाइल नम्बर लिनको लागि डिएसपीको साइन चाहिन्थ्यो। गाडीमा यात्रा गर्नको लागि परिचय पत्र बोक्नु पर्थ्यो। कम्ता गाह्रो थियो। आज यी दलालहरूले चाहिँ जहाजभित्र पनि चाहिँ लडाइँ गर्न पाएका छन्। किन भन्दा गणतन्त्रले केही न केही छुट दिएको छ। आज योगेश भट्टराईजीले भन्नुभएको छ त्यो ज्ञानेन्द्रलाई छोडिदेऊ, कारबाही नगर यदि कानुनले मिल्छ भने भनेर छोडी पनि सकेका छ। छोड्दाखेरि प्रहरी कार्यालय बाहिर 30-35 जना ठेट्नाहरू गएर नारा लगाएका छन्। भन्छन् 3 करोड जनताको साथ छ। भृकुटी मण्डपमा पनि 30 जना भन्दा बढी थिएनन् त्यहाँ नारा लगाउने पक्षमा। ज्ञानीले सोच्या होला म चाहिँ रवि लामिछाने बराबरको भएको छु, यो नारायणी किनारमा जति पनि भेला भएको थिए त्यस्तै चाहिँ मलाई पनि हुन्छन् भन्ने सोचेको थियो होला, उसको भ्रम। तर नेपाली जनताहरू सचेत भइसके। ललितपुरमा केही नेवार विद्यार्थी साथीहरूले थाल ठटाएर बाजा बजाएर लखेटेको त तपाईँलाई थाहै होला। अब उसलाई केही जिल्लाहरूमा प्रतिबन्ध लगाइएको छ, तर यो एउटा आक्रोश मात्रै हो भन्छु म, एउटा जनताको आक्रोश हो। यो आक्रोशलाई चाहिँ नेताहरूले पनि सुझबुझका साथ कन्ट्रोल गर्नुपर्छ, उसलाई प्रतिबन्ध लगाउनु चाहिँ हुँदैन।